नानु सिंहको इन्टरभ्यू हेरेर चाहिँ तपाईँ फेरि त्यही छोरा बुहारीलाई गाली गर्नुहुँदैछ, विशेष गरेर अलिजे जमालीलाई भने चाहिँ पख्नुहोस्। अलिजे जमाली भनेको नेपालको केटी पनि होइन, उसलाई त्यति धेरै नेपाली बोल्न पनि आउँदैन। ऊ त एउटा अन्जान केटी हो। अन्जान व्यक्तिसँग प्रेममा परिसकेपछि ऊ बाँच्नै नसक्ने अवस्था भइसकेपछि, ऊ बिना बाँच्न नसक्ने, ऊ बिना बाँच्नै नसक्ने भइसकेपछि चाहिँ उसले आफ्नो देश र आफ्नो परिवार, आफ्नो फ्यामिली सबै त्यागेर आफूले कमाएको पैसा पनि सबै नेपालमै लगानी गरेर चाहिँ उसले देश र परिवार छोडेर आएको एकजना बुहारीको नाम लिएर नेपाल छिरेको केटी हो क्या। अब कुरा गरौँ नानु सिंह ठकुरीको। इन्टरभ्यूमा गएर के के बोल्नुपर्ने, के के नबोल्नु पर्ने, यताउता गऱ्यो मै राम्रो भन्नुपर्ने, त्यो देखाउनु पर्दैन। तपाईँको व्यवहार, तपाईँको बानी बेहोरा जनताले थाहा भइसक्यो। जति बेला जनताले तपाईँलाई सपोर्ट गरेर भिडियो बनाए त्यही जनतालाई गाली गर्नुभयो। त्यही भएर तपाईँको दिमाग, तपाईँको मन कस्तो रहेछ सबै जनताले बुझिसके। र कतिपय मान्छेहरू यहाँनिर आमाको उदाहरण दिन आए मलाई। म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि बच्चा पेट बोकेर बच्चा फाल्नेलाई म नारी मान्दिनँ। पेट बोकेर बच्चा फाल्न नमान्ने केटीलाई म नारी मान्दछु। छोराछोरी जन्माएर छोडेर जानेलाई म आमा मान्दिनँ। छोराछोरी जन्माएर लिएर जानेलाई म आमा मान्दछु। म यति नै भने आमाको बारेमा, किनभने जन्माउने बित्तिकै सबै आमा हुँदैन क्या। छोरालाई जब बुझ्ने बनाउनु पर्यो, बोल्ने बनाउनु पर्यो, खाने बनाउनु पर्यो, बुझ्नु त पर्यो नि छोराले। छोराले आमा चिन्ने बनाउनु पर्यो क्या। अनि छोरा आफ्नो छोराछोरी जन्माएर उसलाई आमा चिन्ने नै नबनाइकन छोडेर गएपछि आमा मान्छ, आमा हुन्छ? हुँदैन नि। छोरालाई थाहा नै छैन मेरो आमा को हो। सबैभन्दा सुरुमा छोरालाई त्यो बनाउनु पर्यो कि तेरो आमा म हो। छोराले नै भन्होस् कि मेरो आमा यो हो भनेर भन्होस् न, हो त्यति बेला चाहिँ आमा भन्न सकिन्छ। अनि छोराले आमै नचिनिकन छोडेर गएपछि आमा भन्छ त, कसरी भन्नु? छोडिदियो त्यो कुराहरू। अब कुरा गरौँ अर्को। कतिपय मान्छेहरूले जन्म दिने आमालाई भन्दा पनि कर्म दिने आमालाई चाहिँ आमा मानेको नि पाइन्छ। आमाले जन्माएर फ्यालेर हिँड्छ, एउटाले बच्चा टिपेर पाल्छ, जसले पाल्छ त्यसलाई नै उसले आमा भन्छ र आमाको दर्जा दिन्छ। भनेपछि बुझ्नुहोस्, आमाको दर्जा छोराले दिने रहेछ र आमाको कर्म अनुसार दर्जा पाइने रहेछ भन्ने यहाँबाट तपाईँहरू बुझ्नुहोस्। र कुरा गरौँ अर्को, आमाले छोरा मान्न तयार तर बुहारी मान्न तयार छैन। तर छोरा बुहारीले कमाएको घरलाई आफ्नो घर मान्न तयार, अनि अलिजेले पनि उसलाई सासू मान्न तयार छैन। यो नसम्झिनुहोस् कि त्यो आयुष सिंह ठकुरीले कमाएको घर, कमाएको सम्पत्ति उसले एक्लै कमाएको होइन क्या, त्यो एक्लै कमाएको हुँदै होइन क्या। दुईजना लाइभ बसेर त्यो जोडीलाई मन पराएर अरूले गिफ्टिङ गर्नु भनेको दुईजनालाई मन पराएर कलेक्ट गरेको गिफ्टलाई के भनिन्छ त भन्दाखेरि एक्लै भनिँदैन, त्यो सामूहिक भनिन्छ। जस्तो दुईजना मिलेर कमाएको पैसा हो र त्यो घर किन्नुमा र त्यो घर बनाउनुमा अलिजेको पनि धेरै पैसा छ, हात छ होइन। त्यही भएर एकैचोटि छोरा बुहारीको सम्पत्तिमा पनि आँखा लाउनु गलत कुरा हो। पहिला बुझ्ने हो त्यो कमाएको छोराको हो कि बुहारीको पनि हो। बुहारीको भएपछि अलिकति हिचकिचाउनुपर्छ कि आमा भइसकेपछि, बुहारीको भएपछि हो भन्ने हुनुपर्छ। छोराको भए त ए तेरो सम्पत्ति मेरो सम्पत्ति भन्न सकिन्छ, छोरा बुहारी मिलेर कमाएकोलाई अलिकति भन्न सकिँदैन, त्यही नै हो। अनि कुरा गरौँ इन्टरभ्यूको। इन्टरभ्यू हेरेर कसैलाई पनि बुझिँदैन, मान्छे रोएर कहिले पनि जितिँदैन। म काठमाडौँमा बस्दाखेरि एकजना यता छिमेकी हुनुहुन्थ्यो, उहाँ चाहिँ बुढा जहिले काममा जाँदाखेरि बोयफ्रेन्डलाई घरमा लिएर आउनुहुन्थ्यो। अनि बुढा राति आइसकेपछि झगडा, केटा ल्याइस् भन्ने बुढाले, बुढीले होइन होइन कि होइन होइन कि होइन, रोएरै रोएर रोएर रातभरि रोएर होइन भनेरै जित्थ्यो क्या त्यो केटीले। तर त्यहाँको टोलको सबैलाई थाहा थियो यसले केटा ल्याएकै हो भनेर। त्यो सारा टोलकोले पनि उसको बुढालाई भन्थ्यो होइन बाबु यसले ल्याएकै छैन भन्थ्यो। अब त्यति नभनिकन रातभरि सुत्नै नदिने, रातभरि रुने रुने पनि कहाँ आएर बाहिर आएर रुने क्या, रोडमा आएर गुवा गुवा रुने। त्यही भएर त्यहाँनिर सबैलाई डिस्टर्ब हो नि त, एउटा नारीले सबैलाई डिस्टर्ब गर्छ भने उनीहरूले पनि त्यहाँनिर टोलको मान्छेले झुकिदिए क्या, थै यसले सुत्नै दिँदैन बरु यसो भनिदिउँ भनेर भन्थे। तर सबैलाई थाहा थियो यसले केटा ल्याएकै हो। त्यही भएर रोएर त्यहाँ जितिन्छ जहाँ डिस्टर्ब हुन्छ, तर त्यहाँ जितिँदैन जुन चाहिँ तपाईँको आफ्नै मान्छेलाई सबै कुरा थाहा छ। त्यही नै भन्न चाहन्छु। अनि त्यो नि हो, सिङ्गल मम भन्ने आफै, अनि आफै बिजनेसम्यान भन्ने आफै म।
हाई एभ्रिवान, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भनेर बोल्दैछु होइन। बोल्न थालिसकेपछि अलिक बढी बोलेला कि भन्ने फिल लाग्छ कि। आयुष सिंह ठकुरी, सायद यो चाहिँ उहाँको बुवाको थर हुनुपर्छ है, सिंह ठकुरी होइन। अनि चाहिँ कस्तो अर्काको बारेमा बोल्दाखेरि चाहिँ कस्तो कति खुलेर अब एकदमै प्रष्ट बोल्नै नपाइने होइन। अब फेरि आज एउटा चाहिँ आयुष सिंह ठकुरीको मम्मी भनेर चिनेको त भर्खरै हो, उहाँको इन्टरभ्यूको क्लिपहरू टिकटकभरि अनि फेसबुकमा पनि एकदम बिहानदेखि मैले देखिरहेको छु है। अब के हो त्यो पडकास्ट हो कि के हो, अनि त्यहाँ चाहिँ त्यो भनेको चाहिँ अलिकति सहानुभूति खोजे जस्तो लाग्यो मलाई, किनकि बुवा बितेको 6 दिनदेखि हुर्काएको छोरो भएको भए त नि आमा छोरा कसरी छुट्टिनु भयो तपाईँहरू? यो नबुझेको कुरा के मैले, प्लिज भ्रममा नराख्नुहोस् के। आयुष एकदमै ऊ चाहिँ टिकटकर एकदम टिकटकको त सेलिब्रेटी भइसक्यो नि त होइन। यस्तो कुराहरू भ्रममा राख्न हुँदैन कि। यदि तपाईँले 6 दिनदेखि बच्चालाई हुर्काइरहेको भए अहिले 20-22 वर्षसम्म तपाईँ र ऊ किन सँगै हुनु भएन? अलिजे त पछि आएको हो नि होइन र। बिचरा ऊ एक्लो भएर, एक्लोपन कस्तो हुन्छ भनेर मलाई थाहा छ कि ऊ एक्लो मान्छे एक्लो भएर ऊ चाहिँ गेम खेल्ने होइन, डुएट गर्ने सिलसिलामा त अलिजेसँग भेट भएको हो नि होइन। अब कोही नभएको मान्छेलाई कसैले माया जतायो एकदमै त्यो भयो भने त अट्याचमेन्ट होइन, माया एकदम त्यो हुन्छ नि त, त्यो भएको होइन। अब फेरि आज इन्टरभ्यू आयो, रोना धोना भयो, फेरि अब आयुषलाई चाहिँ अब मान्छेहरूले के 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 भन्न सुरु गर्न पनि सक्छन्। अनि त्यो लगत्तै मैले के पनि देखेँ भने, पहिला पनि देखेको थिएँ देख्न चाहिँ होइन, अनि पहिला पनि मान्छेहरूले फोटोमा जोडेर सेकेन्ड हस्बेन्ड थर्ड हस्बेन्ड भनेर दुईजना आयुषको मम्मी नानु सिंहसँगको फोटो दुईजना छुट्टा छुट्टै लोग्ने मान्छेसँग चाहिँ राखिरहेको छ, अझै पनि छ के दोस्रो हस्बेन्ड तेस्रो हस्बेन्ड। यदि म्यारिड होइन भने अर्काले अर्काको फोटोमा त्यसरी हस्बेन्ड वाइफ लेख्ने पाउँदैन, साइबर केस लाग्छ, मुद्दा लाग्छ, मानहानि लाग्छ। यदि हो भने त्यस्तो हो भने अनि तपाईँ अनि उहाँ त्यस्तो हो भने त दोस्रो तेस्रो बिहा गरिसकेपछि अनि त्यो बच्चा हुर्काउन छोडेर बिहा गरिसकेपछि त अनि आफू त्यति धेरै अधिकार हुँदैन के। लिगली रूपमा आमा के अरे बुवा बितिसकेपछि लिगली रूपमा आमाले अरू कोहीसँग बिहा गरिसकेपछि अनि फेरि आयुषलाई चाहिँ मामा घरकै हजुरआमा जस्तो लाग्छ, फेस चाहिँ मिल्छ उसको मम्मी र हजुरआमाको होइन। मेरो यो अनुमान मात्रै है, यहाँ देखिन्छ नि त यत्र तत्र देखिसकेपछि। अनि म पनि आमा हुँ, फिल गर्छु नि त आयुष कस्तो छोरा हो भनेर। म एकदमै के ऊ अर्काकै छोरा भए पनि म चाहिँ कस्तो प्राउड फिल लाग्छ कि त्यो बच्चामा यति धेरै संस्कार छ, यत्रो मान्छेले खनेर दुनियाँ लागेर के के गर्दाखेरि उसले एक शब्द त कसैलाई नराम्रो भनेको छैन, भनेकै छैन। भनिसके त्यो बच्चा खराब होइन है। उसलाई एक्लोपन भएको टाइममा ऊ गेम खेल्ने सिलसिलामा अलिजेसँग भेट भयो, उसँग होइन रिलेसनसिप भयो। अनि अब फेरि मान्छेले गाली गर्न थाल्ने होला, फेरि अब राम्रो भइरहेको छ, मान्छेहरूलाई त्यो देखि सहनै गाह्रो हुन्छ। त्यही भएकोबाट फेरि विवादहरू अब फेरि सुरु हुन थाल्यो होइन। यति नगरिदिनु भएको भए हुन्थ्यो कि। अनि यो मैले पहिला पनि मलाई लागेको कि अनि अर्को बिहा गरेर गएको भन्ने खालको कुरा गरेको छ आयुषले। पहिलाको त्यो उसमा चाहिँ त्यो हामीले लाइभहरू हेर्दाखेरि मम्मीको आफ्नै घर परिवार छ मेरो भनेर भन्दाखेरि चाहिँ, अनि उसको मम्मीले बिहा गरेर गइसकेपछि आयुषलाई मामा घरको हजुरआमाले हुर्काउँदै गर्दाखेरि अनि आयुष सिंह ठकुरी, अनि मान्छेले फेरि नानो सिंह ठकुरी भन्छ। कसरी नानो सिंह ठकुरी भयो? उहाँले अर्को बिहा गरेर गइसकेपछि अर्को हस्बेन्डतिरको थर धुन्याउनु पर्ने होइन र?
यस्तो भ्रममा राख्न हुन्न क्या पब्लिकमा ऊ चाहिँ मान्छेहरूलाई। अब आयुषको त त्यति धेरै फ्यान फलोइङहरू छ नि त, माया गर्ने मान्छे त्यत्रो संसारभरि छ होइन, नेपालमा मात्रै नभएर पाकिस्तानदेखि लिएर नेपालीहरू त्यत्रो छ, यसरी भ्रममा राख्न हुन्न क्या। आयुषको बाबा बितिसकेपछि अनि अर्कोसँग बिहा गरिसकेपछि त अनि आयुष त सिंह ठकुरी त हुँदैन नि, हुन्छ त? यदि बिहा भएको हो भने है, होइन भने चाहिँ बिहा भएको हो भनेहरूलाई चाहिँ मुद्दा हाल्नु, फेरि त्यस्तो त गर्नु पाइँदैन नि त। अनि तपाईँको दुईजनाको आमा र छोराको सम्बन्ध कसले टुटायो? आयुष 6 दिन हुँदाखेरि बाबाको डेथ भइसकेपछि अनि तपाईँको छोरा र तपाईँको सम्बन्ध कसले टुटायो? तपाईँले आफ्नो छोरालाई आज 20, 22, 24 कति वर्ष हुनुभयो आयुष होइन, तपाईँले चाहिँ किन छोडेर जानुभयो अथवा कसले अनि किन त्यो डिस्टेन्स कसरी भयो? काम गर्न विदेशै छोराको लागि गए पनि, काम गर्न विदेश छोराको लागि गए पनि छोरासँग त कन्टिन्युसली कुरा त भइहाल्छ नि। यो फेसबुकै आएको कति वर्ष भइसक्यो, त्यसभन्दा पछाडि याहु मेसेन्जरहरू त्यो विदेशमा त झनै चल्छ होइन। अनि त्यस पछाडि अब त्यो उसको बाबाको आर्मी हुनुहुन्थ्यो कि प्रहरी हुनुहुन्थ्यो, त्यो जागिर खाएको भए पनि त आयुषले त बुझ्नुपर्ने आमाले मेरो लागि गरेको भनेर। यस्तो खालका भ्रमहरू छर्न हुन्न हो होइन। जे हो त्यो फ्याक्टदेखि म आफू पनि एकदमै क्रिस्टल क्लियर छु। अनि मलाई यस्तो गर्दाखेरि चाहिँ बिचरा अब मान्छेहरू खनिन्छ नि त आयुषमाथि होइन, आमा त आमा हो भन्न थाल्छ नि त। अनि सबै ठाउँमा एउटै प्रिन्सिपल, एउटै सिद्धान्त, एउटै ऊ लागु हुँदैन क्या। बिचरा अलिकति राम्रो भएको देख्ने बित्तिकै स्मुथली चलिरहेको हुन्छ, मान्छेहरूलाई रिस डाहा के के हुन्छ, कताबाट के खनिहाल्छन् के मान्छेहरू पनि, इन्टरभ्यू लिनेहरू पनि खै के हो यत्रो के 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 कुरा आइसक्दाखेरि पनि मलाई सुरुमै त्यो सिंह ठकुरी सिंह ठकुरी किन झुन्ड्याएको भन्ने लागिरहेको त्यो पनि बोलेको थिइनँ। अब यहाँ आज इन्टरभ्यूको हरेक क्लिप आएको छ, रोना धोना दुनियाँ आइरहेको छ। बिचरा आयुषलाई कति त्यो यातना हुन्छ, हुँदैन? कुरै बुझ्दिनँ कि त्यस्तो भ्रममा प्लिज नराख्नु है।